नारायण खड्काजीले जहिले पनि यसरी झुक्क्याउने काम भइराखेको हुँदा हरेक कुरामा 10 वर्ष अगाडिदेखि उहाँ संसद हुनुभएको, अहिलेसम्म हाम्रोमा खोला नाला निरन्तर काहीँ भएन, बाटोघाटो पनि काहीँ भएन। हेर्दा हुन्छ, उहाँले यसरी उसरी गरिदिन्छु भनेको थियो, अहिलेसम्म नभएको हुँदा आज चाहिँ सुरु गर्नुभएको रहेछ। लागि होला जस्तो लागिरहेछ गरिब जनतालाई झुक्क्या।
अब आजसम्म चाहिँ आश्वासन बाँड्दै हिँड्यो। म पनि यहाँ धेरै वर्ष बसेँ यहाँ होइन, अब म 39 सालदेखि यहाँ बसेको हुँ। तर आजसम्म चाहिँ मैले नारायण खड्काले गरेको विकास चाहिँ केही काम पनि मैले देखाएको पनि छैन। र आएर आश्वासन मात्रै बाँड्ने, जनतालाई भरमा पारिदिने, गर्छु भन्ने, तर त्यो काम नगर्ने र कुनै पनि बाटाघाटा भए, खानेपानी भए, यस्ता सिँचाइ सिँचाइलाई पनि जम्मै दिन्छु भने पहिला, पछि चाहिँ नगरिदिने। यो भएकाले नारायण खड्कालाई चाहिँ नि अब जिताउनुको उचित कसैलाई पनि छैन। मन्जु चौधरीले जिताउनुको कारण चाहिँ के छ भनेदेखि उहाँले चाहिँ कोही कोही ठाउँमा चाहिँ कुनै काम गरेको मैले पनि सुनेको छु, देखाएको छु होइन। हाम्रो ठाउँमा पनि आएर अब गरिदिने एउटा आश्वासन छ, तर आश्वासन मात्रै भएर उहाँले गरेका चाहिँ अहिले छैन पनि होइन। तर अब गर्नुहुन्छ भन्ने आश पनि छ।